अनि पात्र, कथानक, परिवेश, दृष्टिबिन्दु, भाषा शैली कथाका तत्त्व हुन्। अब हामी कथाका तत्त्वका बारेमा छलफल गरौँ।
ए, कथा लेख्न तत्त्व पनि जान्नुपर्ने रहेछ। मैले त मनमा लागेको कुरा चट्ट लेखुला भन्ने सोचेँ कि, तर यस्तो होइन रहेछ।
कथाका तत्त्व सुनेर त्यसरी तर्सिनु पर्दैन। गाउँको माया कथासँग तुलना गर्दै बुझौँला। तिमीलाई गाउँको माया कथाका पात्र अर्थात् क्यारेक्टर्स त थाहा छ नि?
200% ध्यान दिने मान्छेलाई याद भइहाल्छ नि गुरु।
भन्न त 200% ध्यान दिन्छु भन्यो। गाउँको माया कथाका पात्र को को हुन् भन त त्यसो भए?
थाहा छ, त्यहाँ कृष्ण, परिछन र अरू पनि पात्र आएका छन्। ती पात्रले कुराकानी पनि गरेका छन्।
हो त, कृष्ण र परिछनले कुराकानी गरेका छन्। पात्रका बीचको कुराकानीलाई संवाद भनिन्छ। संवादले कथालाई अघि बढाउँछ,
अघि बढाएर कहाँ पुर्याउँछ नि गुरु?
कथालाई अन्तिमसम्म पुर्याउँछ नि।
तर यस कथामा त संवाद थोरै छ नि।
संवादका साथै कथामा वर्णन पनि हुन्छ। लेखक अर्थात् रचनाकारले वर्णन गर्दै कथा अगाडि बढाएको हुन्छ।
गाउँको माया कथाका लेखक इस्माली हुन्। कथामा लेखक कतै देखिएका छैनन्। त्यहाँ त कृष्णले आफ्नो विगत र बाल्यकाल सम्झेको छ।
हो, झट्ट हेर्दा हामी गाउँको माया कथामा लेखकलाई देख्दैनौँ। यो त कृष्णको कथा जस्तो लाग्छ, तर कृष्ण को हो त?
कृष्ण त भगवान हुन्।
ए, कथामा कृष्ण भगवान हुन्? 200% ध्यान दिएको यही पो हो।
कृष्ण मधेसको एउटा मानिस हो। ऊ धेरै वर्षदेखि गाउँभन्दा बाहिर छ। ऊ एकपटक गाउँ फर्किँदाका कुरा समेटेर कथा सुनाउँदैछ।
हो, यसरी कथा सुनाउने पात्र कहिले कथाभित्रै देखिन्छ भने कहिले देखिँदैन। कथाभित्र वा बाहिर जहाँ बसे पनि वर्णन गर्ने वा कथा सुनाउने पात्र लेखक नै हुन्छ।
कथा लेख्ने पनि लेखक अनि सुनाउने पनि लेखक।
लेखकले लेखेको कथामा लेखकले नै सुनाउँछन् नि।
त्यसो भए गाउँको माया कथा त लेखकले म अथवा कृष्ण भएर पो सुनाएका रहेछन्। तर कथा बाहिर बसेर लेखकले कसरी कथा सुनाउलान् त गुरु?
लेखक कथा बाहिर बसेर अरू नै कसैको कथा सुनाउँछन्। कथाभित्र वा बाहिर बसेर लेखकले कथा सुनाउने तरिका नै दृष्टिबिन्दु हो।
भनेपछि म पात्र भएर आफ्नै बारेमा अथवा अरू नै पात्र बनाएर अरूका बारेमा पनि कथा लेखिन्छ। तर कथा बाहिर बसेर अरूका बारेमा कसरी कथा सुनाउने होला?
कथा बाहिर बसेर कथा सुनाउन झन सजिलो छ।
आयो भने सजिलो होला, नआए त गाह्रो भइहाल्छ नि।
200% ध्यान दिएपछि आइहाल्छ नि। पहिले कुनै पात्रको कल्पना गर्ने अनि उनीहरूका काम र घटनाको वर्णन गर्ने। पात्रले यसो गर्यो उसो गर्यो भन्ने नि।
ए, बेला बेला ती पात्रलाई कुरा गर्न पनि दिनु पर्ला है गुरु।
तिम्रो अनुमान सही हो। अब हामी कथाको अर्को तत्त्व परिवेश अर्थात् सेटिङको चर्चा गरौँ है त।
सेटिङ त मोबाइल टिभीहरूमा पो हुन्छ त, कथामा पनि सेटिङ हुन्छ र?
हो, मोबाइल टिभीमा त भइहाल्छ नि। मोबाइल टिभीको सेटिङ र कथाको सेटिङ फरक हो।
गुरुले कहाँ सेटिङ गरेर कसरी कथा लेख्ने भन्न खोज्नुभएको?
त्यसो होइन, कथाका पात्रले काम गर्ने समय, स्थान र परिस्थिति अर्थात् टाइम, प्लेस र सिचुएसन नै कथाको परिवेश हो।
त्यसो भए गाउँको माया कथाले जोत्दै गरेको खेत, खोलो, गाउँ आदिलाई पो परिवेश बनाएको रहेछ है गुरु।
गाउँको माया कथा राम्ररी बुझेको रहेछौ, त्यसैले परिवेश फ्याट्टै बन्यो। सुन, कथामा पहाड, मधेस, सहर, गाउँ लगायतका ठाउँ पनि परिवेशका रूपमा आउन सक्छन्।
अनि समयलाई पनि परिवेश भन्नुभएको होइन गुरु? गाउँको माया कथामा समयको कुरा त खासै आएको छैन।
कृष्ण गाउँ फर्किँदा दिउँसोको समय र बाल्यकालको कुरा गर्दा विगतको समय परिवेशका रूपमा देखिन्छ।
मैले त समय भनेको अर्कै टाइम बुझेछु, त्यसैले कति बजे भनेर लेख्नुपर्ने होला भनेर पो सोचेको।
त्यस्तो होइन नि, कथामा उल्लेख भएको समय अर्थात् कुनै काल जमाना नै समयगत परिवेश हो। अब हामी कथाको अर्को तत्त्व कथानकका बारेमा चर्चा गरौँ।
कथा र कथानक भनेको त एउटै कुरा होइन र गुरु?
अनुमान त राम्रै गर्यौ, तर कथा र कथानकमा फरक छ। कथामा ससाना विभिन्न घटना अथवा कथावस्तु आएका हुन्छन्। त्यस्ता कथावस्तुले कथानक निर्माण हुन्छ।
गाउँको मायामा तीनवटा पार्टी बनेको, परिछनले हलो जोतेको जस्ता कुरा कथावस्तुका उदाहरण हुन् गुरु।
हो, यसै गरी कृष्णले गाउँ जान मन गर्नु, गाउँ जान नसक्नु, बल्ल बल्ल गाउँ जाँदा परिछनसँग भेट हुनु जस्ता कुरा पनि यस कथाका कथावस्तु हुन्।
अनि कथानक भनेको चाहिँ के हो नि गुरु? कथाको नायक भनेको हो, फिल्मको हिरो जस्तै?
कथाको कुरा गर्दा कताबाट फिल्ममा आयो?
कथानक र कथानायक उस्तै सुनिन्छ नि त गुरु।
तिमीलाई कुरा गरेर कसले सक्नु?
तपाईँ गुरु हो नि त।
ल गफ छाड। क्रमैसँग सिलसिला मिलाएर प्रस्तुत गरिएको कथावस्तु नै कथानक हो। जस्तै गाउँको माया कथामा कृष्णलाई गाउँ फर्कन मन लाग्नु।
अँ सम्झे गुरु, कृष्ण गाउँ फर्कनु, गाउँ फर्कँदा परीक्षणसँग भेट हुनु जस्ता कथावस्तु सिलसिला मिलेर आएका छन्। कथावस्तुको सिलसिला बिग्रिँदा कथानक बन्दैन त गुरु?
बन्न त बन्ला, तर राम्रो कथानक भने पक्कै बन्दैन।
कल्पनामा आएका कुरा लेख्न पनि कति धेरै मिलाउनु पर्ने रहेछ है गुरु।
पिक्चर ड्र गरे जस्तै हो, सबै कुरा मिलाउनु पर्छ।
मैले त खुरु खुरु लेख्ने होला भनेको, तर त्यस्तो होइन रहेछ।
अब हामी भाषा शैलीको कुरा गरौँ। कथा भन्ने वा लेख्ने माध्यम भाषा हो।
भाषा त मलाई थाहा छ, जस्तै नेपाली, इङ्ग्लिस आदि, होइन त?
त्यो त हो, तर यहाँ पात्रले बोल्ने वास्तविक भाषाको कुरा गरिएको हो। परिछन मधेसको लेखपढ नगरेको पात्र हो, त्यसैले उसका बोलीमा मैथिलीपन मिसिएको छ।
ए, गाउँको माया कथामा नबुझिने शब्द आउने कारण त परीक्षणले त्यस्तै बोल्ने भएर पो रहेछ। अनि शैली भनेको के हो गुरु?
कथा सुरु गर्ने, अघि बढाउने र अन्त्य गर्ने तरिका नै शैली हो। लेखक अनुसार कथाको शैली पनि फरक हुन सक्छ।
अब त धेरै कुरा बुझेँ गुरु।